आध्यात्मिक र धार्मिक मानिसलाई नै किन दुख आइपर्छ? जस्तो आध्यात्मिक मानिसलाई हरेक दुख कष्टहरू आइपरिराखेको हुन्छ, तर आध्यात्मिक र यो धार्मिक मानिसलाई नै किन ज्यादा धेरै दुख पर्छ भन्ने कुरा आजको यस कथामा चर्चा गरिनेछ। आजको यो कथाको लेखक तुलसीदास हुनुहुन्छ। तुलसीदासले कयौं शब्द वाल्मीकिको शब्दलाई उद्धृत गर्नुभएको छ। तुलसीदासले सरल शब्दमा रचना गर्नुभएको छ। बुझ्न सजिलो होस् भनेर हनुमानजीको प्रेरणाद्वारा यो कथा अथवा यो लेखिएको धार्मिक ग्रन्थ रामचरितमानसबाट आजको यस कथा सुरु हुन्छ। मानिसको कर्ममा दुख सुख पाप पुण्य सबै ब्रह्माजीको सृष्टिको जीवन चक्रभित्र पर्दछ। तुलसीदासजी आफ्नो अवधि भाषामा लेख्नुहुन्छ र भन्नुहुन्छ उहाँको आफ्नै भाषामा, जसरी उहाँ तुलसीदासको अवधि भाषामा भन्नुहुन्छ, माया ब्रह्म शिव जगदीशा लक्षी अलक्षी रंक अविनाशा, काशी मग सुरसरी क्रमनाशा, मरु मारबा मही देव गावसा, सरग नरक अनुरागा विरागा, निगमागम गुण दोष विभागा भनेर तुलसीदासले भन्नुभएको छ। यसको अर्थ, भन्न खोजेको अर्थ के छ भने यो उहाँले बताउनु भएको कुरा चाहिँ यो भनाइमा ब्रह्माजीले सृष्टि गर्नुभएकोमा असल र खराब पनि सृष्टि ब्रह्माजीले गर्नुभयो अनि असल र खराब ब्रह्माजीले सृष्टि गर्नुभएको छ। त्यतिखेर ब्रह्माजीले जब ब्रह्माण्डको हरेक सृष्टि गर्दाखेरि हरेक खराब कुरा पनि सँगसँगै सृष्टि भएको छ भनेर तुलसीदासजीले जोड दिन खोज्नु भएको छ। दुःख सुख पाप पुण्य दिन रात साधु असाधु जाति कुजाति दानव देवता उच्च नीच अमृत विष सुजीवन सुन्दर जीवन मृत्यु माया ब्रह्माजी ईश्वर सम्पत्ति दरिद्रता राजा काशी अनि गंगा कर्मनाश ब्राह्मण कसै स्वर्ग नरक अनुराग वैराग्य यी सबै ब्रह्माजीको सृष्टिभित्र पर्दछ। यी कुराहरू वेद शास्त्रहरूमा हरेक प्रकारको सत्य र असत्य दुई भागमा विभाजन गरिदिनु भएको छ भनेर बताएको छ। कसले भन्दाखेरि ब्रह्माजी स्वयंले यो दुई भागमा विभाजन गर्नुभएको छ। यो थुप्रै कुराहरू अघि बताएको थुप्रै कुराहरू चाहिँ दुई भागमा विभाजन गरिदिनु भएको छ। तर ब्रह्माजी हामी मानिसमा दुःख सुख हरेक कुरा आइपर्छ, मृत्यु जस्तो कुराहरू आइपर्छ। त्यो कुराहरू पनि ब्रह्माजीको एउटा जीवनको चक्रभित्र अनेकौं कुराहरू, अहिले कहिले धन सम्पत्ति राजा विभिन्न कुराहरू पनि त्यस जीवनको चक्रभित्र पर्दछ भनेर बताएको छ। दुःखबाट छुटकारा दिन सारा मानिस जगतको प्राणीहरू त्यतिखेरको समयमा द्वापर युगमा धेरै मानिसहरूलाई दुःख पीडा समस्या अत्याधिक थियो। कसले गराएको थियो भन्दाखेरि राक्षसहरूले त्यस्तो गराएको थियो। तर दुःखबाट छुटकारा दिन नारायण विष्णु भगवान श्रीरामको नाम धरी जन्म लिनुभयो। पापबाट पुण्यको बाटो देखाउन राम भगवान द्वापर युगमा जन्म लिनुभयो। ब्रह्माजीले दिन रातलाई पनि दुई भागमा विभाजन गर्नुभयो। दिनमा हरेक मानिसले कर्म गरून् अनि रातमा विश्राम गरून् भनेर ब्रह्माजीले दिन र रातलाई पनि छुट्याउनु भयो, दुई भागमा विभाजन गर्नुभयो। त्यसपछि रात पर्छ, हामी विश्राम गर्छौँ, उज्यालो हुन्छ, अनि त्यसपछि दिनमा हामी आफ्नो कर्म गर्छौँ। अनि त्यसपछि यसमा यो सृष्टि सँगसँगै मानवलाई नै फेरि साधु सन्तको पनि जिम्मा दिनुभयो। कसरी दिनुभयो भन्दाखेरि हिन्दू सनातनमा थुप्रै साधु सन्तहरू छन्। साधु किन भए भन्दाखेरि साधु चाहिँ किन भए? धर्मशास्त्र जोगाउन ब्रह्माजीले साधु सन्त किन चुन्नुभयो? किन साधु सन्तलाई नै रोज्नुभयो भनेर पनि हामी अझै बुझ्न सक्छौँ। जस्तो साधु सन्त बन्न बनाउन कसैले सक्दैन। साधु म बनाउँछु कोही व्यक्तिलाई भन्न सक्दैन। अनि साधु सन्त बन्न बनाउन यो चाहिँ के हुनु पर्दो रहेछ त भन्दा साधु बन्नको लागि सिद्ध साधु बन्न ईश्वरीय शक्ति चाहिन्छ। जन्मजातै सिद्ध साधु त कोही भएर आएको हुँदैन, तर पनि जन्मदै मानिस साधु हुँदैन। तर पनि साधु असली साधु चाहिँ तीन प्रकारले हुन्छ। जस्तो तीन प्रकारका साधुहरू हुन्छन् र तीन प्रकारले नै साधुहरू बन्दछ। पहिलो ईश्वरीय शक्ति चाहिन्छ। साधु सन्त, असली साधु सन्त बन्नको लागि पहिला ईश्वरीय शक्ति चाहिन्छ। अनि ईश्वरीय शक्तिद्वारा, ईश्वरीय शक्तिमा जब हामी ईश्वरीय शक्तिमा जान्छौँ, ईश्वरीय शक्ति प्राप्त गर्छौँ, अनि त्यो कारणले गर्दाखेरि जस्तो यो एउटा शक्तिद्वारा जप तप अनि त्यसपछि कठिनाई साधनाबाट साधु बन्दछ। एक जुन व्यक्ति कठिनाई साधना गरेर मात्रै साधु बन्दछ। अर्को साधु हुन्छ वैराग्य। वैराग्य भएर पनि साधु बन्दछ। वैराग्य कस्तो व्यक्ति हुन्छ भन्दाखेरि वैराग्यबाट साधु बन्दाखेरि चाहिँ जसले धन सम्पत्ति, राजा, राज्य, माया, मोह र वैभव त्यागेर साधु बन्दछ। यो वैराग्य साधु झन् एकदमै महत्त्वपूर्ण हो, किनभने वैराग्य साधुले सारा संसारको वैभवहरू अनि माया मोहहरू त्यागेर त्यो व्यक्ति वैराग्यद्वारा साधु सन्त बन्छ। अनि तेस्रो आफू बाँच्नको लागि पनि साधुको भेष बनाई, कर्म गरी, कर्मथलो बनाई अनि यो विभिन्न कारण गरेर आफूलाई साधु हुँ भनेर पनि धेरै मान्छेहरू त्यस्तो हुन्छ। तर वास्तविक साधु को हुन् त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तेस्रो आफू बाँच्नको लागि साधुको भेषलाई कर्मथलो बनाउँछन्, जसको आध्यात्मिक र ईश्वरीय ज्ञान पटक्कै हुँदैन। अनि यिनीहरूलाई तुलसीदासले अधर्मी भनेर बताउनु भएको छ। सनातनको धर्मको खम्बाहरू नै असली साधु सन्त हुन्। असली साधु सन्तलाई हनुमान चालिसामा भनेको छ, साधु सन्तको तुम रखवारे असुर निकन्दन राम दुलारे भनी बताएको छ। साधु सन्तलाई श्रीरामले हेरविचार गर्नुहुनेछ। अनि साधु सन्त श्रीरामको अत्यन्त प्रिय भक्त हुन्। अनि श्रीरामको भक्तजनलाई हनुमानजीले रक्षा गर्नुहुनेछ र दुष्ट राक्षसहरूको हनुमानजीले नै नाश गरिदिनुहुनेछ। श्रीराम भगवानको एकदमै प्रिय, अत्यन्त प्रिय भक्त भनेर साधु सन्तलाई भनिएको छ। साधु सन्तलाई किन त्यसो भनेको छ त भन्दा वैराग्य जीवनबाट साधु सन्तले सारा कुरा त्यागेर उसलाई, त्यो व्यक्तिलाई रक्षा गर्नु श्रीराम नै हुनुहुन्छ। अनि उहाँको प्रिय भक्त, श्रीरामको प्रिय भक्तहरू पनि छन्। अनि जस्तै अब घर गृहस्थी साधु सबै बन्न सक्दैन। जस्तो घर गृहस्थीमा गर्नुपर्ने व्यक्ति अनि सबै व्यक्तिहरू साधु बन्न त सक्दैन। तर घर परिवार, छोराछोरी, व्यापार व्यवसाय चलाई आफ्नो कर्म गरी घर गृहस्थीलाई ध्यान दिई ईश्वरीय शक्तिमा मन लगाई पूजापाठ गर्न सकिन्छ। पूजापाठ, साधना, जप तप गर्न सकिन्छ। अनि घर गृहस्थी भएर पनि ईश्वरीय शक्ति प्राप्त गर्न सकिन्छ। घर गृहस्थी भएर पनि साधु नै बन्नुपर्छ ईश्वरीय शक्ति प्राप्त गर्न भन्ने छैन। किनभने घर गृहस्थी गरेर पनि यी सम्पूर्ण कार्य गरेर पनि ईश्वरीय प्राप्त गर्न सकिन्छ। र साधु सन्त सन्यासी नै बन्नुपर्छ भन्ने धर्मशास्त्रीय आधार भने छैन। तर हामीले घरमै बसेर आफ्नो कार्य गरेर पनि आफ्नो मनन, चिन्तन मननद्वारा पनि हामीले ईश्वरीय प्राप्त गर्न सक्छौँ।
तुलसीदासजी भन्नुहुन्छ, ब्रह्माजीले विभिन्न अनेकौं जात जातिको मानिस र समुदायहरू बनाउनु भयो, जात जाति अनुसारै कर्मको ज्ञान पनि दिनुभयो। अनि मानिसमा जातीय विभेदको अन्त द्वापर युगमै मानिस मानिसमा विभेदहरू नहोस्, विभेद राख्नु हुँदैन भन्ने कुराहरू हामीले श्रीराम र शबरीको कथाबाट बुझ्न सक्छौँ। ब्रह्माजी मानवदेखि चलहल गर्ने सम्पूर्ण प्राणीहरू सृष्टि गर्नुभयो। सम्पूर्ण प्राणीहरू पालनकर्ता को हुनुहुन्छ त भन्दा पालनकर्ता श्री हरि नारायण जगत जननीले सम्पूर्ण प्राणीहरूको रक्षा गर्नुहुन्छ। सम्पूर्ण कुराहरू उहाँले रक्षा गर्नुहुन्छ। त्यसपछि ब्रह्माण्ड, अब हामीलाई मुख्य विषय लाग्छ ब्रह्माण्ड कसरी सुरु भयो होला भन्ने लाग्न सक्छ। ब्रह्माण्डको सुरुवात कसरी सुरुवात भयो र ब्रह्माण्डको सृष्टिकर्ता को हुनुहुन्छ भन्ने लाग्न सक्छ। तर धर्म ग्रन्थमा ब्रह्माण्डको सृष्टिकर्ताको प्रमुख नायक अथवा प्रमुख व्यक्ति शिव शङ्कर हुनुहुन्छ भनेर बताइएको छ। ब्रह्मा विष्णु महेश्वर नै त्रिएक ब्रह्माण्डको सृष्टिकर्तामा प्रमुख सृष्टिको नायक महेश्वर अर्थात् शिव शङ्कर हुनुहुन्छ। ब्रह्माजीद्वारा नै देवता अनि त्यसपछि दानवको पनि सृष्टि गर्नुभयो। ब्रह्माजीले नै स्वर्ग र नरक पनि सृष्टि गर्नुभयो। ब्रह्माजीले नै विष र अमृत पनि बनाउनु भयो। प्रतीकात्मक अर्थमा अमृत देवता, देवलोक वा स्वर्ग चाहिँ यो स्वर्ग भनेर पनि बुझ्न सकिन्छ। अनि विष पनि बनाउनु भयो। विष चाहिँ देवताको साँचो आराधक अथवा स्वर्ग लोकको स्थान प्राप्त गर्नको लागि हामीले यो विष र यो अमृतमा तुलना गरेको छ। तर अमृतले चाहिँ हाम्रो स्वर्गलोकको स्थान प्राप्त गर्न सक्नेछ। अब विष भनेको चाहिँ के हो त? विष चाहिँ किन त्यतिखेर उत्पत्ति गर्नुभयो त भन्ने कुरा छ। जस्तो विष चाहिँ दानवको उपासकले नरकको स्थान प्राप्त गर्न सक्नेछ। अनि ब्रह्माजीलाई दुई कुरा बनाई मानिसको सामु राखिदिनु परेको छ। अब हामी कहाँ जाने, कुन स्थानमा रोज्ने भन्ने चाहिँ चेतनशील मानिसलाई नै छोडिदिनु भयो। उहाँले राम्रो पनि बनाउनु भयो, नराम्रो पनि बनाउनु भयो, देवता नै बनाउनु भयो, अनि त्यसपछि गएर देवता नै बनाउनु भयो, अनि मानिसलाई यो चेतनशील पनि दिनुभयो। त्यस कारणले गर्दाखेरि उहाँले देवता सँगसँगै यो देवता सँगसँगै अनि विभिन्न प्रकारको राक्षसहरू अथवा यो विभिन्न खालको व्यक्तिहरू पनि बनाउनु भयो। खराब र असल दुवै चिज बनाउनु भयो। जसरी हामी दानवको सेवा गर्ने या देवताको सेवा गर्ने भन्ने कुरा हामी आफै बुझ्नुपर्छ। दानवको उपासकले नरकको स्थान प्राप्त गर्न सक्नेछ। अनि ब्रह्माजीले यो दुई कुरा नै बनाई मानिसको सामु राखिदिनु भएपछि हामी चेतनशील मानिस भएको कारणले सही र गलत के हो त्यो हामीले छुट्याउनुपर्छ। खराब के हो त्यो खराबबाट हामी कसरी अलग हुने, सही के हो सहीलाई हामी कसरी अँगालो हाल्ने, त्यो कुरा हामीमा छोडिदिनु भएको छ। रामायण बालकाण्डमा सन्त असन्त अथवा धर्मी अधर्मी एकसाथ जन्म हुनेछ, अर्थात् एउटै आमाबाट जन्म हुनेछ। जुन आमाबाट पापी र धर्मीको एकसाथ जन्म हुनेछ भनेर पनि बताएको छ। जसरी अमृत र विष बनाउनु भयो त्यसरी मानवको जीवनमा एउटै आमाबाट हामीले धर्मी र अधर्मी अथवा त्यस्तो व्यक्तिहरू पनि जन्मन सक्छ भनेर तुलसीदासले बताउनु भएको छ। त्यसकारण यस्तो कुरामा अब धर्मी र अधर्मीको कुरामा हेर्ने हो भने अनि यो कुराले चाहिँ हामीलाई कहिलेकाहीँ के गर्छ त भन्दा हाम्रो आस्था, भरोसा, विश्वासमाथि यो दुई सन्तानमा एक सन्तान धर्मी भएर जन्मिन्छ, धार्मिक भएर जन्मिन्छ, एक सन्तानले चाहिँ त्यो धार्मिकको खेरो गर्ने जन्मिन सक्छ। त्यसकारणले यो समय, यो अवस्थामा अनेकौं कुराहरू झेल्नुपर्छ। हेर्दाखेरि एउटै सन्तान अथवा एउटै देखिन्छ, अनि धर्म पनि एउटै देखिन्छ, तर धार्मिक भेषमा कपटी रूप धारण गरी साधु सन्तहरूलाई नै खिदो पनि गर्न सक्नेछ। देवताले समुद्र मन्थन गर्दाखेरि नै, त्यतिखेर समुद्र मन्थन गर्दा नै अमृत र विष एकसाथ उत्पत्ति गर्नुभएको थियो। त्यसैले मानिसको बोली, वचन र विश्वासबाटै साँचो धार्मिक अथवा धर्मी र अधर्मी छुट्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ मानिसको धर्म धार्मिकको विषयमा हामीले बुझ्नुको लागि त्यो व्यक्तिको आचरणहरूलाई हामीले पहिला बुझ्नुपर्छ। त्यो मान्छे कस्तो छ, त्यो मान्छे कस्तो खालको हो भन्ने कुरा हामीले नै ख्याल गर्नुपर्छ। तर कुनै व्यक्ति विशेषले अहिले कहिलेकाहीँ हामी कुनै व्यक्ति विशेषले साधना गर्नाले के फाइदा हुन्छ भन्ने हुन्छ, तर यसरी हामीले साधना गर्दा मन्दिरमा हामीले गरेको साधना भनेको मन्दिरमा चढाउने फुल जत्तिकै महत्त्वपूर्ण हुनेछ। हामीले गरेको साधना, हामीले सबै कुरा छोडेर हामी सत्य मार्गमा लागिरहेको छौँ अनि नित्य आफ्नो कर्म गर्छौँ भने हामीले गरेको कहिलेकाहीँ घरमै बसेर गरेको साधनाले पनि मन्दिरमा चढाउने फुल जत्तिकै महत्त्वपूर्ण हुन्छ भनेर बताएको छ। सत्सङ्ग गर्नाले सिद्धि प्राप्तको फल प्राप्त हुनेछ। सत्सङ्ग कहिलेकाहीँ श्रीराम भगवानको कथा वाचन र सत्सङ्गमा हामीले ध्यान दिन्छौँ भने त्यो कुराले नै हाम्रो जीवनको एउटा सिद्धि प्राप्तको फल प्राप्ति हुनेछ भनेर बताएको छ। सत्य वचन सुन्दा कहिलेकाहीँ कडा लाग्न सक्छ। सत्य वचन एकदम कडा हुन सक्छ, तर त्यो वास्तविक र सत्य यथार्थ हुनेछ। जसले श्रीरामको सत्सङ्ग सुन्दछ अनि त्यसमा भाग लिन्दछ, त्यहाँ चाहिँ के हुन्छ त भन्दा स्वयं हनुमानजी उपस्थित हुनुहुनेछ। अनि त्यो कथावाचनमा त्यहाँ उपस्थित हुँदा, त्यो कुरा सुन्दा हामी जहाँ कहीँ पनि बसेर अहिलेको टेक्नोलोजी अनुसार सुन्न सक्छौँ। यसरी कथावाचनमा हामीले शक्तिको सिद्धि फल पाउँछौँ। सत्य कथा, फेरि कथा हरेक प्रकारको कथा हुन्छ, धर्मशास्त्रीय आधारको कथाले चाहिँ हाम्रो जीवन चाहिँ कस्तो हुन्छ त भन्दा जीवन्त फुल झैँ सदैव फुलिरहनेछ। असल र खराब सत्यको ज्ञान हामीले बुझेपछि हामी जहिले पनि जीवनभरिको हामीले एउटा सजाएर राख्ने फुल जस्तै हामी त्यो फुल बन्न सक्छौँ। अनि त्यस कारणले गर्दा हामीले के चाहिन्छ त भन्दा हामीले पहिला साधना चाहियो, त्यसपछि धर्मशास्त्रीय आधारको अध्ययन मनन गर्नु पर्यो, कथा वाचनहरू प्रवचनहरू सुन्नु पर्यो। त्यो सुन्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दा जीवनको महत्त्वपूर्ण भागमा हामी पुग्छौँ। भगवान विष्णु शिव शङ्कर भगवानको जहाँ कथा प्रवचन हुन्छ, अघि मैले भनेको जस्तै जहाँ कथा प्रवचन हुन्छ त्यहाँ केही न केही बाधा आउन सक्छ। कोही सत्यनिष्ठाबाट भगवानको सेवा गरिराखेको छ भने त्यो व्यक्तिलाई विभिन्न कठिनाइहरू आउन सक्छ, तर आत्तिनु पर्ने भन्ने केही पनि छैन। अनि विभिन्न अवस्था आए तापनि विभिन्न त्यो समस्या बाधा अर्चना आउन सक्छ, किनकि त्यस्तो कुरामा, त्यो सत्य कुरामा चाहिँ के हुन्छ त भन्दा असत्यले ठाउँ पाउन सक्दैन, असत्य बस्न सक्दैन, असत्य रिसाउँछ। त्यसपछि त्यहाँ सत्य मात्र टिक्ने भएकोले गर्दाखेरि नै अनि सदैव त्यस्तो कुरा फेरि सत्यको विजय हुनेछ। हामीले यस्तै सत्य वचनहरू अथवा यथार्थ सरल सत्य वचनहरू हामीले यसको निचोडको कुराहरू पनि हामी सुन्न सक्छौँ। अनि यो विभिन्न हामीले सुन्दाखेरि धर्मशास्त्रीय आधारमा भएको ज्ञानले चाहिँ हामीलाई स्फूर्ति, बल र विश्वासलाई मजबुत बनाउँछ। जय श्रीराम, जय हनुमान।